भगवान छन्, भगवान छन् पनि भन्छौँ नि हामीले, होइन? यति माया, यति पूजा, यति आस्था, यति मायाको शक्ति हुन्छ भने होइन भनेको।
होइन, यो संसारमा भगवान पनि छन् छन् भने यतिसम्म निर्दयी त हुँदैन नि त। आमामामा, के साह्रो निर्दयी भएको भगवान।
कति निडर छौ है भगवान, अलि कति पनि डर लागेन है। ती एक नारीको सिउँदो पखालेरै छाड्यौ।
चोखो माया गर्नेलाई सबैले हेला गरे पनि भगवान साथमा हुन्छ भन्थे, सायद त्यो होइन रहेछ क्या हो।
We will get through this भनेर कति पोस्ट गर्नुहुन्थ्यो के सृजना दिदीले। अनि भगवान छन्, भगवान छन् पनि भन्छौँ नि हामीले, होइन? यति माया, यति पूजा, यति आस्था, यति मायाको शक्ति हुन्छ भने होइन भनेको। मायाको शक्ति हुने भए त विवेक दाईको मृत्यु कसरी भयो के? हुन्छ, जन्म लिएपछि मृत्यु हुन्छ, त्यो त निश्चित हो नि है। तर यार यति चाँडै, यति, ओ my goodness, I don't know यो न्युज रियल हो कि फेक हो, तर मैले होइन यति देखिसकेँ नि फेसबुकमा, टिकटकमा चाहिँ मैले देखिनँ, तर मैले फेसबुकमा चाहिँ यति धेरै देखिसकेँ। अब फेक हो भने I'm so sorry है। तर सबैजनाले रेस्ट इन पिस, हार्दिक श्रद्धाञ्जली भनेर लेखिरहनु भएको छ। I don't know सृजना दिदीलाई के बितिरहेको होला, हुन त उहाँलाई थाहा थियो होला यो दिन पनि आउँछ भनेर, तर पनि आफ्नो माया गर्ने मान्छेलाई कसरी गुमाउनु, ऊ बिना कसरी बस्ने कि? हाम्रो लागि उहाँहरू मुना मदनभन्दा कम चाहिँ हुनुहुन्न, उहाँहरूको माया त इक्जाम्पल नै हो कि। त यो धेरै माया गर्ने जोडीसँग चाहिँ यो भगवान्को के रिस होला है? यति माया, यति सपोर्ट गरेपछि त ल नि त है भनेर बरु रेस्ट इन पिस विवेक दाई, सृजना दिदीलाई शक्ति मिलोस्, विवेक दाईको फ्यामिलीलाई पनि शक्ति मिलोस्, यो सहन सक्ने क्षमता मिलोस्।
कति निडर छौ है भगवान, अलि कति पनि डर लागेन है। ती एक नारीको सिउँदो पखालेरै छाड्यौ, दया लागेन। ती नारीको त्याग, तपस्या, सङ्घर्ष, प्रेम, स्नेह देखेर मदन र मुनाको नाम पाएका थिए यी जोडीले। वैवाहिक जीवनलाई धेरै प्रगाढ बनाउन र आफ्नो दुःख सुखको जीवनसाथीलाई बचाउन एक महिलाले हर प्रयास गरिन्। धेरै माया, हौसला र प्रेरणा दिइन्। एक उदाहरणीय पत्नी बनिन्। तर भगवानलाई जति पुकारे पनि सुन्नु भएन। दैवको अगाडि कसको के नै लाग्दो रहेछ र। क्यान्सर जस्तो रोगसँग लड्दै आउनुभएका विवेक पङ्गेनीको अमेरिकामा निधन भएको छ। हरदम हर घडी श्रीमानको आयु माग्दै आएकी सिर्जना दिदीलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र विवेक पङ्गेनी दाईको पनि स्वर्गमा बास होस् दाई। घर परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवानले शक्ति दिउन्। यस अप्ठ्यारो परिस्थितिमा खासै बोल्ने त इच्छा छैन मेरो पनि, तर पनि मुना मदनको नाम पाएका यी जोडी र एक महिलाको त्यो सङ्घर्ष उदाहरणीय छ। हर समाज, हर व्यक्तिले तपाईँहरूबाट केही सिक्नुहुनेछ। मुना र मदन त हाम्रो पालामा थिएनन्, हामीले त पढ्यौँ मात्र। तर हामीले मुना र मदन रहेछन्, हाम्रो पालामा पनि छन् भन्ने एउटा यथार्थ उदाहरण दिएर जानुभयो। कति निडर छौ है भगवान, अलि कति पनि डर लागेन है। ती एक नारीको सिउँदो पखालेरै छाड्यौ, दया लागेन। ती नारीको त्याग, तपस्या, सङ्घर्ष, प्रेम, स्नेह देखेर मदन र मुनाको नाम पाएका थिए यी जोडीले। वैवाहिक जीवनलाई धेरै प्रगाढ बनाउन र आफ्नो दुःख सुखको जीवनसाथीलाई बचाउन एक महिलाले हर प्रयास गरिन्। धेरै माया, हौसला र प्रेरणा दिइन्। एक उदाहरणीय पत्नी बनिन्। तर भगवानलाई जति पुकारे पनि सुन्नु भएन। दैवको अगाडि कसको के नै लाग्दो रहेछ र। क्यान्सर जस्तो रोगसँग लड्दै आउनुभएका विवेक पङ्गेनीको अमेरिकामा निधन भएको छ। हरदम हर घडी श्रीमानको आयु माग्दै आएकी सिर्जना दिदीलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र विवेक पङ्गेनी दाईको पनि स्वर्गमा बास होस् दाई। घर परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवानले शक्ति दिउन्। यस अप्ठ्यारो परिस्थितिमा खासै बोल्ने त इच्छा छैन मेरो पनि, तर पनि मुना मदनको नाम पाएका यी जोडी र एक महिलाको त्यो सङ्घर्ष उदाहरणीय छ। हर समाज, हर व्यक्तिले तपाईँहरूबाट केही सिक्नुहुनेछ। मुना र मदन त हाम्रो पालामा थिएनन्, हामीले त पढ्यौँ मात्र।
तर हामीले मुना र मदन रहेछन्, हाम्रो पालामा पनि छन् भन्ने एउटा यथार्थ उदाहरण दिएर जानुभयो।
भर्खरै टिकटक खोल्दाखेरि मैले एकदमै नराम्रो, एकदमै नराम्रो दुःखद न्युज मैले देखेँ। पत्याउनै गाह्रो, पत्याउनै गाह्रो भइरहेको क्या, आँगै जिरिङ जिरिङ भइरहेको क्या, पत्याउन गाह्रो भइरहेको क्या एकदमै। होइन, यो संसारमा भगवान् पनि छन् भने यतिसम्म निर्दयी त हुँदैन नि त। आमामामा, के साह्रो निर्दयी भएको भगवान्। भन्न मन नहुँदा नहुँदै पनि मन भारी बनाएर विवेक पङ्गेनी दाईलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। साथै परिवार तथा सिर्जना सुवेदी दिदी है, सोच्दा पनि कस्तो भइरहेको क्या उहाँको बारेमा त झन्। धैर्य धारण गर्ने शक्ति मिलोस्। कसम यो न्युज फेक भइदिए पनि हुन्थ्यो, प्लिज। सकिरहेकै छैन पत्याउनलाई। म होइन नै जस्तो, कहाँ छु, सपनामै छु जस्तो फिल भइरहेको क्या। यो खबर चाहिँ सत्य नहोस्, चाहिँ सपनामा सुनेको जस्तो होस् जस्तो भइरहेको क्या। लास्टै गाह्रो भइरहेको। सिर्जना सुवेदी दिदीको बारेमा सोच्दाखेरि आँगै जिरिङ्ग भएर फुल्लिएर आइसक्यो क्या। यो न्युज फेक भइदिए पनि हुन्थ्यो भगवान्, प्लिज प्लिज।
टिकटक, त्यो टिकटकको जोडी, त्यो एउटा त्यो रोग लागेको ब्रो र त्यो एउटा आउँथ्यो नि होइन, बिचरा यार मरेछ यार आज यार।
उम्, उम्,
कति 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 वर्ष भयो यार उसले त्यो केयर गरेर त्यसरी राखेको, त्यसरी ऊ बिरामी भएको त धेरै वर्ष भएको जस्तो लाग्छ त है।
मैले पनि देखिरहेको थिएँ दाइ।
भयो होला नि लगभग 3 वर्ष समथिङ, साढे 3
हो नि दाइ।
कस्तो भयो होला यार, धेरै एजको त होइन जस्तो लाग्छ है त्यो मान्छे।
वर्षै हुन आँट्यो होला, 3 वर्ष।
उहाँ त कति
होइन नि,
होइन नि दाइ,
32 33।
30को उमेरमा भएको हो।
समथिङ समथिङ त्यस्तै होला। त्यस्तो बुढी पाउन त नि गाह्रो
के छ दाइ?
त्यस्तो बुढी पाउन चाहिँ अहिलेको जमानामा त
छ।
अँ,
हो नि,
हुँदै हुँदैन, पाउँदै पाउँदैन क्या भाइ, बुझिनस्?
हो नि दाइ।
अहिलेको जमानामा रेयर छ, पाउनु त पाउँछ, रेयर हुन्छ भनौँ न, एकदमै कमै पाउँछ
उम्, अँ।
तर त्यत्तिको नि त्यत्तिको पाउँदैन क्या, त्यत्तिको चाहिँ त्यो सम्म लेभलको, त्यो लेभलसम्मको जुन मायाको जुन परिभाषा त्यो दुईजना जोडीले दिए नि, अहिलेसम्म त्यस्तो रेयरली पनि लगभग एक दुईजनामा होला सायद, र त्यत्तिको
अहिलेको जमानामा। फिल्मी स्टाइलकै छ नि पुरै होइन त, यस्तो त फिल्ममा मात्र देखिन्छ नि,
अब त त्यस्तो त कसै कसैले होला दाइ।
हो नि भाइ, कसै कसै पनि रेयरली नै छैन यार।
फिल्मी स्टाइल
रेस्ट इन पिस यार, बस त्यति त भन्न सकिन्छ यार अब।
सकिन्छ।
चोखो माया गर्नेलाई सबैले हेला गरे पनि भगवान साथमा हुन्छ भन्थे, सायद त्यो होइन रहेछ क्या हो। नभए त कलियुगको मुना मदन यसरी छुट्टिने दिन आउँदैन थियो होला। के कमी थियो र सीता झैँ सिर्जना दिदीको कोसिसमा, जुन भगवानले विवेक दाईलाई उहाँबाट टाढा लानुभयो। जिन्दगीमा धेरै कुराहरू देखियो, तर यी दुईको जस्तो माया र भरोसा कहीँ देखिएन। भन्दा त नराम्रो लाग्छ, तर लामो समयदेखि क्यान्सरसँग लड्दै आएको विवेक दाईको निधन भएको छ। उहाँलाई यो ब्रेन क्यान्सरबाट बचाउन हाम्रो सीता झैँ सिर्जना दिदीले धेरै कोसिस गर्नुभएको थियो, तर हिजो बिहान उहाँको निधन भएको छ। यो मान्छेले मान्छे नगर्ने युगमा माया के हो, भरोसा के हो, त्याग के हो भन्ने एउटा प्रष्ट उदाहरणलाई हिजो भगवानले छुट्याइदिनु भएको छ। आजदेखि हाम्रो लभ बर्डको लभ स्टोरी हाम्रो दिल दिमागमा त बस्नेछ, तर उहाँहरूको जोडी आजदेखि हाम्रो माझमा हुने छैन। सिर्जना दिदी हजुर दुखी नहुनुहोस्, हजुरले हजुरको माया बचाउन सक्दो कोसिस गर्नुभएको थियो। हजुरले कति धेरै इच्छा, कति धेरै चाहना मारेर आफ्नो मायालाई बचाउन खोज्नु भएको थियो, त्यो पुरा संसारलाई थाहा छ। हजुर र हजुरको माया सधैँ अमर रहनेछ, सधैँ सबैको दिल दिमागमा बस्नेछ। हजुरहरूको जस्तो जोडी सायद त्यो कलियुगमा अरू कसैको छैन होला। हजुरको जस्तो माया र साथ सपोर्ट आजसम्म यो दुनियाँमा कसैले पाएको छैन होला। खोइ यार विश्वास पनि कसरी गर्नु, हिजोसम्म जसो तसो हाँसिरहेको जोडी आज छुटिएको छ। हाम्रो सिर्जना दिदीले कति आश, कति भरोसा, कति सङ्घर्षसँग दाइको ख्याल राख्नु भएको थियो। कति धेरै आफू रोइ रोइ भए पनि दाइलाई हँसाउनु खोज्नु भएको थियो। अस्ति भर्खर सारा नेपालीको दुःख आफूभित्र लिने गिबिना दिदीसँग त्यस्तो नराम्रो घटना घट्यो, आज सिर्जना दिदीसँग। खोइ यार के हुन लागेको हो यो? देशलाई बोझ भएको, देशलाई भार भएको मान्छेहरू चाहिँ खुल्ला हाँसी हाँसी बाँचिरहेको छन् र देशलाई चिनाउने माया के हो, भरोसा के हो, सहयोग के हो भनेर चिनाउने सबै मरिरहेका छन्। सुन्दा त नराम्रो लाग्छ, तर सबैलाई ढिलो चाँडो एक दिन मर्नु नै छ। मरेको मान्छेलाई फिर्ता त ल्याउन सकिँदैन, तर उनको मिठा र राम्रा कथाहरू सधैँ याद राख्न सकिन्छ। उहाँको यो कथालाई, यो मायालाई कहिले नभुल्नु है भनेर त भन्दिनँ म, किनभने उहाँहरूको यो कथा र चोखो मायालाई कसैले चाहेर पनि भुल्न सक्दैन। विवेक दा हजुरलाई हामीले फिर्ता त ल्याउन सक्दैनौँ, तर हजुरको यो कथा र मिठो मायालाई हामी कहिले बिर्सने छैनौँ। हजुरको आत्माले स्वर्गमा बास गरोस् दाइ।
अब हुनु चाहिँ यो भिडियो बनाउनु कतिको उचित हो होइन, मलाई चाहिँ अब के अरे यो खबर सबैमा दिनु मन लागेर चाहिँ मैले बनाएको। मैले पनि यो भिडियो टिकटकबाट, यो फोटो टिकटकबाट लिएको हो। टिकटकमा मैले देखेँ है।
तपाईँहरूले यो जोडीलाई त चिन्नुहुन्छ होला, विवेक पङ्गेनी र सिर्जना पङ्गेनी। उहाँको अब माइतीपट्टिको थर त के हो थाहा छैन। तपाईँहरूले टिकटकमा, फेसबुकतिर होइन उहाँहरूको भिडियोहरू, उहाँहरूको पहिले पहिले अब उहाँ त्यो जुन हस्बेन्ड चाहिँ राम्रो हुँदाखेरिको, अनि त्यस पछाडि बिराम लागेर त्यो अपरेसन गरेपछि अनि थेरापी गर्दै गरेको, त्यस पछाडि श्रीमती सिर्जना उहाँ जुन देखिनु भएको छ तपाईँले, उहाँले सङ्घर्ष गर्नुभएको भिडियोहरू तपाईँले देख्नु भएको होला सोसल मिडियामा होइन, स्पेसली टिकटकमा अनि फेसबुकतिर पनि लगाउनु भएको हुन्थ्यो। मैले पहिले पनि एउटा कुनै एउटा परिवारसँग कम्पेयर गरेर उहाँको भिडियो बनाएको थिएँ। एकजना श्रीमती यस्तो हुन्छ, अर्को श्रीमती यस्तो भनेर एकजनाको मैले कम्पेयर गरेर भिडियो बनाएको थिएँ। नराम्रो होइन, राम्रै खाले। अनि अहिले चाहिँ अब उहाँ विवेक पङ्गेनीको चाहिँ दुःखद निधन भएछ उपचारकै क्रममा। मैले त भर्खर भन्दा पनि यो कहिले भएको हो, त्यो तत्काल हिजो आजै भएको होला हुनु चाहिँ मैले चाहिँ सोसल मिडिया टिकटकमै देखेको, मैले टिकटकबाटै चौतारी मिडिया भन्नेबाट चाहिँ मैले यो देखेँ मैले। अनि एकदम दुःख लाग्यो क्या। उहाँले जति सङ्घर्ष, उहाँले यति कसरत गर्नुभएको थियो, यति यति चाहिँ मेहनत गर्नुभएको थियो श्रीमानलाई ठिक बनाउनुको लागि है। एकजना श्रीमतीले आफ्नो श्रीमान पहिले कस्तो हुनुहुन्थ्यो, पछाडि बिराम भइसकेपछिको अवस्था होइन, अनि उहाँलाई चाहिँ अब त्यो थेरापीले होइन, थेरापी चाहिने, अनि अब आफ्नै घरमा पनि उहाँले यति सङ्घर्ष गर्नुभएको थियो। भिडियोहरू मैले हेर्दाखेरि होइन मलाई एकदम क्या एकदम कस्तो लाग्ने क्या, एकजना श्रीमतीले चाहनु हो भने त्यस्तो बिरामी श्रीमानलाई होइन, अब कुनै कुनै सबै त्यस्तो हुँदैन भन्ने खालको एउटा प्रुफ पनि गर्नुभयो क्या। कसैले त अब त्यस्तो भयो भने ए यस्तोलाई के हेरेर बस्ने भनेर छोडेर हिँडेको अवस्था पनि थियो हुनु। अब नेपालतिर हामीले धेरै देखेका छौँ है, यतातिर पनि त्यस्तो देखेका छौँ हामीले। तर एकजना श्रीमतीले जस्तो सुकै जेसुकै भए पनि सँगै बाँच्ने सँगै मर्ने कसम खाइसकेपछि श्रीमानलाई चाहिँ नेपालमा उहाँहरू जानुभएको रहेछ आमाको घटना भएर चाहिँ काजक्रिया गर्नु जाँदाखेरि, अनि पछाडि उहाँ बिराम हुनुभएछ। बिराम हुँदाखेरि त्यहाँ जताउनु जाँदाखेरि चाहिँ फोर्थ स्टेजको क्यान्सर चाहिँ डिटेक्ट भएछ। अनि उहाँ त अब अमेरिकाको यहाँ बस्नु भएको, उहाँहरू यहाँ बस्नुहुन्थ्यो होइन, अहिले पनि बस्नुहुन्छ अब। अनि उतै गएर उपचार गरौँ भनेर हरेस नखाइकन यहाँ आएर यहाँबाट पनि उपचार पनि गराएको, लगभग 70% चाहिँ त्यो ट्युमर निकालेर चाहिँ अनि अरू अर्को जति पर्सेन्ट छ 30% कति पर्सेन्ट चाहिँ अब त्यो किमो होइन अनि थेरापीहरूबाट चाहिँ अब त्यो जाति हुन्छ भनेर उहाँहरू धेरै धेरै सङ्घर्ष गर्नुभएको, धेरै एकदम धेरै। अनि व्हिलचेयरमा राखेर त्यसपछि बल्ल अलिअलि हिँडाउने, हात खुट्टाहरू चल्ने बनाउने मान्छेको हुन्छ नि। अब क्यान्सर लागेको पेसेन्टलाई कस्तो हुन्छ भन्ने कुरा अब तपाईँहरूलाई अब अनुभव त अब हुँदैन र भए पनि देख्नु त भएको छ तपाईँहरूले होइन। मलाई मेरो आमाको, मेरो खुद स्वयं आफ्नै मेरै माता आमाको चाहिँ मैले देखेको छु कस्तो हुन्छ भनेर। अनि त्यत्रो गर्दा गर्दै पनि होइन अब उहाँले सकेसम्म जम्मै गर्नुभयो। उहाँ सिर्जना जो चाहिँ पङ्गेनी, उहाँ विवेक पङ्गेनीको श्रीमतीले मैले देखे अनुसार अब होइन त्यो भिडियोमा त्यति देखेपछि भिडियो बाहिर अब भिडियो सधैँभरि बनाइराख्ने हुँदैन, भिडियो बाहिर भिडियो नबनाउँदाखेरिको होइन देखि लिएर चाहिँ नसुतिकनदेखि लिएर चाहिँ विभिन्न अब त्यो कति भयो होला सङ्घर्ष उहाँलाई चाहिँ थियो अब होइन, उहाँले त्यो हर सम्भव चाहिँ त्यो हुने कुराहरू जम्मै गर्नुभएको हो क्या। तर अचानक अब होइन एकदम दुःखद निधन भएछ हस्बेन्डको चाहिँ। अब हस्बेन्ड जो बिरामी हुनुहुन्थ्यो उहाँको होइन, अब उहाँको आत्माले चाहिँ होइन उहाँको आत्माको चिर शान्तिको कामना गर्दै होइन, अनि सिर्जना पङ्गेनीजीलाई चाहिँ अब होइन धैर्य धारण गर्ने भगवान्ले शक्ति प्रदान गरून्। अब लाग्छ मैले यो भिडियो बनाउनु हुन्थेन भने कसैले मलाई होइन किन बनाएको भनेर उहाँको परिवारहरूले त्यसरी कमेन्ट गर्नु भने म डिलिट पनि गरिदिन्छु। मैले चाहिँ यो सूचना दिनुको लागि मात्र, किनभने धेरैजना मान्छेहरूलाई कतिजनालाई थाहा पनि छैन होला है। सूचना अब कतिजनाले पाइसक्नु भयो टिकटक मार्फत अरू अरू मार्फत पनि, तर कतिजनालाई थाहा छैन होला। तपाईँको शुभचिन्तकहरूलाई भनेर चाहिँ मैले होइन यस्तो यस्तो घटना भएछ भनेर मात्रै यो भिडियो बनाएको हो। कसैलाई के अरे चित्त दुखाउनुको लागि अथवा कसैको चाहिँ दुःखलाई चाहिँ यसरी अर्कालाई अर्काको सामु राख्नुको कसैको पनि उयो हुँदैन हुन्छ। र पनि अब तपाईँको आफन्त आफ्नो मान्छेहरू तपाईँलाई जान्ने मान्ने होइन तपाईँको उयोहरूलाई सम्म पुगोस्, थाहा त भइसक्यो होला। र पनि कतिजना तपाईँको भिडियो हेर्ने मान्छेहरू पनि धेरै हुन्छ छन् होइन, त्योसम्म पुगोस् यति मेरो भिडियोबाट भन्ने हिसाबले मात्रै बनाएको। कसैले उहाँको आफन्तहरूले यो गलत भयो भनेर भन्नु भने म हटाइदिइहाल्छु। र फेरि पनि भन्छु होइन, उहाँलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भगवान्ले होइन। अब यस्तै हो जिन्दगी, एक दिन अलिक ढिलो चाँडो सबैको त्यो पालि आउने नै हो। कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ, सबैको दिन त एक दिन न एक दिन त जानै पर्ने हो भन्दैमा अब होइन त्यसो भनेर चित्त बुझाउनु पर्ने अवस्था हुन्छ।
र भए पनि अब होइन, यति कलिलै उमेरमा अब त्यो नहुनुपर्ने थियो, तर भयो, के गर्नु अब, दैवको लीला कसले होइन कसले जान्यो भने जस्तै कति के हुन्छ भनेर हामीलाई अहिले यसरी बोलिरहेको छ, भरे के हुन्छ भन्ने कुरा कसलाई थाहा हुन्छ। तर उहाँले चाहिँ अब होइन बाँच्नको लागि र उहाँले बचाउनको लागि धेरै सङ्घर्ष गर्नुभएको हो। तपाईँहरूले भिडियो मार्फत होइन हेर्नुभएको छ पहिले नै। एकदम दुःख लाग्दो खबर हो। मैले फेरि भने हार्दिक श्रद्धाञ्जली मृतकप्रति अनि परिवारप्रति चाहिँ भगवान्ले होइन धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै यो भिडियोलाई मैले यहीँ अन्त गरेँ। I'm sorry to hear that.